हे धेरै भयो तिमीलाई कुरेको, आजै रहेछ भेट नजुरेको। हे कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
यहाँ छेउमा साङकोसमा यहाँ मास्तेर कमला घिमिरे तपाईँकै छरछिमेकी छेउमा हुनुहुन्छ है।
हजुर, चिन्छु मैले पहिला।
उहाँले त लाइभ दोहोरी गाउनुहुन्छ, तपाईँ लाइभ दोहोरी गाउनुहुन्छ कि हुन्न दिदी?
लाइभ दोहोरी त्यस्तो साइज अवसर नमिलेर होला सर होइन। अवसर मिल्यो भने जहाँसम्म लाग्छ पछि परिँदैन कि जस्तो अनुभव गर्छु होइन।
जोसँग पनि लड्न तयार हुनुहुन्छ?
हजुर हजुर हजुर। हे मायासित आज भेट भएछ, आज भेट भएछ, के भन्ने हो छैन आवाज, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
नमस्कार है त दिदी, यता सबै क्यामेरातिर हेरिदिनु पर्यो है।
हजुर नमस्ते, नमस्कार।
यो पहिलो इन्टरभ्यू हो कि योभन्दा पहिले पनि दिनुभएको थियो?
मेरो चाहिँ पहिला नै हो सर।
यो पहिलो इन्टरभ्यू है।
हजुर, पहिलाचोटि नै हो।
गीत गाउनुहुन्छ?
हल्का गाउँछु।
हल्का गाउनुहुन्छ है।
हजुर।
त्यसो भए हजुरको नाम मिना शर्मा है।
मिना शर्मा। हजुर।
घर चाहिँ कहाँ हो दिदी?
मेरो धादिङ नै हो, धादिङ सल्यानटार हो।
हजुर।
हाल बसाइ चाहिँ काठमाडौँ नै हो। म पनि तिहारमा आएको, फर्केकै छैन, अब जाने हो 2-4 दिनपछि।
ए लामो समय बसाइ भएछ है।
हजुर हजुर।
दिदीको म बाँकी कुराकानी एकछिनमा गर्छु। सुरुमा एउटा सबैभन्दा मनपर्ने गीत तपाईँको सुनाइदिनु न है।
ए हुन्छ सर, हस्। म एउटा बिमा कुमारी दुरा दिदीको गाउँछु है। उहाँको गीतले एकदम जीवनमा मेल पनि खान खोज्छ मलाई, त्योबाट सुरुवात गर्छु है त।
हजुर हुन्छ।
आहा निष्ठुरीको पाइएन कहिल्यै साथ, पाइएन कहिल्यै साथ, छटपटाउँदै हो नि रेशम कोल्टिँदै जान्छ रात, सुनको पूर्व पर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
मिठो गाउनु हुँदो रहेछ है। यहाँ छेउमा साङकोसमा यहाँ मास्तेर कमला घिमिरे तपाईँकै छरछिमेकी छेउमा हुनुहुन्छ है।
हजुर, चिन्छु मैले पहिला।
उहाँले त लाइभ दोहोरी गाउनुहुन्छ, तपाईँ लाइभ दोहोरी गाउनुहुन्छ कि हुन्न दिदी?
लाइभ दोहोरी त्यस्तो साइज अवसर नमिलेर होला सर होइन। अवसर मिल्यो भने जहाँसम्म लाग्छ पछि परिँदैन कि जस्तो अनुभव गर्छु होइन।
जोसँग पनि लड्न तयार हुनुहुन्छ है।
हजुर हजुर हजुर
तपाईँका केही टुक्काहरू लाइभ दोहोरीको सुन्छु है त त्यसो भए, र तातो खबर हेर्ने दर्शकहरूलाई त्यो भिडियो म देखाउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु दिदीको प्रतिभा यहाँहरूलाई कस्तो लाग्छ एकचोटि सबैले मनमा लागेका कमेन्टहरू गरिदिनु होला, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, भाग्य नेपालीले चाहिँ यस्तो यस्तो प्रतिभा ल्याएको रहेछ भनेर साथीभाइलाई भनिदिनु होला। कुन भाकामा टुक्का कहाँ गयो भङ्गेरी चरी भन्नेमा कुनै ल दर्शकलाई केन्द्रित गरेर या तातो तपाईँ कुनै भाका गरिदिनु है।
हजुर हजुर। आहा धेरै भयो यो भाग्य न्यौपानेलाई कुरेको, आजै रहेछ भेट नजुरेको।
जुरेको ल है
हे धेरै भयो तिमीलाई कुरेको, आजै रहेछ भेट नजुरेको। हे कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
कहाँ गयो भँगेरी चरी तिमीलाई मैले अरू अरू कुन कुन भाकामा आउँछ तपाईँलाई? जस्तै पानको पातमा आउँछ, गाउनुहोस् त एकचोटि।
हजुर। हे मायासित आज भेट भएछ, आज भेट भएछ, के भन्ने हो छैन आवाज माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
पछिल्लो समय गलबन्दी गीत आएको छ नि दिदी, त्यो गीत गाउन आउँछ तपाईँलाई? गलबन्दी नै जस्तो लाउनु भएको रहेछ। ल है त, गलबन्दी आउँछ?
त्यस्तो त होइन। हे गलबन्दी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। अब पुरानोमा भयो यो चाहिँ होइन।
होइन, यो चाहिँ नयाँ
अब अर्को चाहिँ हे गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। दुवै पक्षको गाइदिएँ है।
विष्णु माझीको गीतहरू कुनै आउँछ तपाईँलाई?
आउँछ, एउटा गाइदिइहालौँ है त।
हुन्छ।
रुँदा रुँदै लाइसकी हार खान खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
अरू भाकाहरू पछि तपाईँलाई मनपर्ने भाकाहरू हुन्छ जस्तै लाइभ दोहोरीमा चाहिँ यो भाका भयो भने चाहिँ म जोसँग पनि गाउन सक्छु भन्ने भाका कुन भाका छ?
भाका अब त्यति बेला गाउनलाई अघिबाट
तपाईँहरूको पहिले पहिले पालामा हुन्छ नि कुन कुन गीतहरू गाउनुहुन्थ्यो? जस्तै गाउँमा घाँस दाउरा यस्ता उस्ता गर्दा गाउने गीतहरू छन् कुनै त्यस्ता?
गाउँमा घाँस दाउरा गर्दाखेरि चाहिँ हे मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राख मनैमा, हे सधैँ तिम्रो झझल्को किन मैले देख्ने गरेर नहिँडौ मधुबनैमा, मायाले चोखो माया मर्दैन कहिले नि राख मनैमा, हे मायाले चोखो माया मर्दैन कहिले नि राख मनैमा।
ल है, अरू कुनै छन् पुराना भाकाहरू तपाईँहरूले पहिले गाउने त्यस्ता?
पुरानो भाकाहरू त सोच्नै पर्छ, अब पुरानो पुरानै नै होस् सर होइन। हे गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, यस्तो यस्तो भाकाहरू चाहिँ आउँछ।
यस्तो यस्तो छन् है।
हजुर,
ठिक छ। अब तातो खबर चाहिँ कतिको हेर्ने गर्नुहुन्थ्यो?
म एकदम हेर्छु हजुरको त अब नामभन्दा पनि पहिला बोल्ने शब्द नै काफी छ होइन। मैले हजुरको चाहिँ एकदम हेर्छु एकदमै।
हेर्नुहुन्थ्यो है?
अब युट्युबहरूमा चाहिँ धेरै होइन, अब नेटहरू भएको ठाउँमा एकदमै हजुरको चाहिँ त्यसको त्यो अब जुन हुन्छ नि अब युट्युबहरूमा चाहिँ सबभन्दा हेर्ने भन्नेको चाहिँ भाग्य न्यौपाने, नामै भाग्य, त्यहाँमाथि झन् त्यो शब्द नै काफी छ क्या।
हजुर। अब दिदीको आज भिडियोलाई हामीले तातो तातो खबरमा हाल्दैछौँ है। अरू कुनै गीत छ ला भाग्य भाइकोमा यो गाउनु पर्ने छुट्यो भन्ने खालका त्यस्ता?
नाइ छैन त्यस्तो त खासै छैन चाहिँ।
अब एउटा गाइदिनु त अन्तिममा मिठो है।
अनि
ल दर्शकहरूलाई के भन्नुहुन्छ कुनै ल पानकै पातमा या कुनैमा चाहिँ तपाईँले गाएर ल दर्शक केन्द्रित गरेर है त ल।
त्यस्तो भन्दा पनि अब जस्तो आफ्नो दिमागले क्याप्च गरेको छ यति बेला झट्टैको, म त अब एकैचोटि पहिलोचोटिमा परेँ नि त होइन, त्यो भएर अलिकति खुलासा पनि हुन नसके होला सायद।
हुन्छ, ठिकै छ,
अब एउटा चाहिँ गाइदिउँ, त्योभन्दा फेरि चान्स मिल्यो भने फेरि गाउँदै गरौँला।
हुन्छ।
हे ढल्छ दिन साँझ पर्न लाउँछ मलाई मेरै सानोको याद आउँछ, फुल फुल्यो वनमा कोइलीले गाउँछ मनमा पिर लाउँछ, के हुने हो दुई दिने जीवनमा। कोइलीले गाउँछ मनमा पिर लाउँछ, के हुने हो दुई दिने जीवनमा।
एकदम मिठो गाउनु हुँदो रहेछ। र दर्शकहरूलाई म जोड्न चाहन्छु, म धादिङ बेसी यहाँ माथि यो 7 किलोमिटरभित्रको समस्यालाई देखाउनको लागि काठमाडौँदेखि धादिङसम्म आएको थिएँ। र तातो खबर हेर्नुहुने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो भिडियो सबैले हेरिदिनु होला, किनकि त्यो 3जना साना नानी बाबुको भविष्यको लागि छ। उहाँहरूको शरीरमा, एकजना नानीको शरीरमा भएको रोगको उपचारको लागि छ, आमा बिमारी आमाको उपचारको लागि छ। सबैलाई अनुरोध गर्न चाहन्छु। र दिदीको प्रतिभालाई पनि आउनुभयो, नवप्रतिभाहरूलाई हामी तातो खबरमा ल्याउँछौँ। कस्तो लाग्यो दिदीले गाएको गीत एकचोटि तपाईँले कमेन्ट गरिदिनु होला। लाइभ दोहोरी जोसँग पनि गाउन सक्ने खुबी रहेछ दिदीको। कोसँग लाइभ दोहोरी गाएको हेर्न चाहनुहुन्छ यहाँहरूले, मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। यो समयको लागि दिदीलाई धेरै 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 धन्यवाद है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हजुरलाई भेट्ने चाहना रहर अति नै थियो होइन, तर केटिएमतिर नमिलेको होला सायद, अब यहीँ आएर भेट हुन लेखेको आइदिनु भयो, मलाई पनि यति समय दिनुभयो, हजुरलाई मुरी मुरी धन्यवाद र हजुरदेखि धेरै आभारी पनि छु भन्न चाहन्छु। फेरि आगामी दिनहरूमा फेरि भेट्ने मौका मिलोस्, यस्तै अन्तर्वार्ता लिने मौका मिलोस् भन्दै हजुर हस्।
त्यही भन्नु छ। हुन्छ, thank you so मच सबैलाई, बाई है त। हुन्छ।